सूर्य र पृथ्वीको बीचमा परिक्रमा गर्ने क्रममा चन्द्रमा पुगे पश्चात सूर्यका किरणहरू छेकेसँगै सूर्यग्रहण लाग्ने गर्छ र पुस 10 गते बिहान 8:43 देखि 11:31 सम्म सूर्यग्रहण लाग्दैछ। सूर्यग्रहण भनेको के हो, आज हामी त्यो देखाउँछौँ। सूर्यग्रहण भनेको के हो खासमा?
सूर्यग्रहण भनेको चाहिँ सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँदाखेरि सूर्यको केही भाग अथवा पूर्ण रूपमा ढाक्ने प्रक्रियालाई चाहिँ हामीले सूर्यग्रहण भन्ने हो। यो खण्डग्रास सूर्यग्रहण हो नेपालबाट। भनेको मतलब चन्द्रमाले सम्पूर्ण रूपमा उसलाई सूर्यलाई ढाक्न सक्दैन र बढीभन्दा बढी नेपालभरिमा हेर्दाखेरि 40% सूर्यको भूभाग चाहिँ यसले ढाक्छ।
ग्रहण लागिसके पश्चात अब विभिन्न असर गर्छ भन्ने पनि एउटा जनमानसमा रहँदै आएको छ। अब यो भोलि लाग्ने जुन सूर्यग्रहण रहेको छ, यो ग्रहणले के प्रभाव पर्छ सर्वसाधारणमा?
अब हामी वैज्ञानिक समुदायको मान्छे भएको हुनाले हामीले के चाहिँ अनुरोध गर्छौँ भने सम्पूर्ण सर्वसाधारणहरूलाई चाहिँ जो जो इच्छुक हुनुहुन्छ हेर्नलाई या त्रसित हुनुहुन्न भनेदेखि कृपया ग्रहण हेर्नुहोला, तर सुरक्षित तरिकाले हेर्नुहोला। र ग्रहण कस्तो लाग्दो रहेछ भनेर हेर्नको लागि सुरक्षित तरिका अघि पनि मैले भनिहालेँ, एउटा सानो पेपरमा किलाले प्वाल पारेर अथवा पेनले प्वाल पारेर त्यहाँबाट सूर्यको प्रकाश छिराएर कुनै भित्तामा, अलि अँध्यारो खालको भित्तामा प्रोजेक्सन गऱ्यौँ भनेदेखि हामीले ग्रहण कसरी लाग्दो रहेछ भनेर प्रष्टै देख्न सक्छौँ। किनभने हामीले भनेको समयअनुसार 8:43 देखि सुरु हुने र 11:31 सकिने भनिराख्दाखेरि त्यो समयमा यदि कसैले प्वाल पारेर भित्तामा हालेर छाया हेरिराख्नुहुन्छ भने ग्रहण सुरुदेखि अन्त्यसम्म अवलोकन गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ तर्सिनु पर्ने त्यस्तो के पनि छैन। असुरक्षित तरिकाले चाहिँ नहेर्नु होला नै भन्छौँ। असुरक्षित तरिका भनेको पुरानो फिल्म रिलबाट हेर्ने या एक्सरे फिल्मबाट हेर्ने या पानी धमिलाएर हेर्ने, त्यो चाहिँ सुरक्षित तरिका होइन, त्यसरी नहेर्नु होला भन्छौँ हामी। तपाईँले असुरक्षित तरिकाले हेर्नुभयो भने चाहिँ हानि गर्छ है, तपाईँ अन्धो पनि हुन सक्नुहुन्छ। त्यो बाहेक अरू कुनै पनि किसिमको चाहिँ असर चाहिँ यसले गर्दैन। सुरक्षित तरिकाले हेर्नुहोस्, आनन्द लिनुहोस् भन्न चाहन्छु।
सूर्यग्रहण अवलोकनका लागि विशेष प्रकारका चस्मा र टेलिस्कोप प्रयोग गर्न सकिन्छ। सूर्यग्रहण सुरक्षितसँग अवलोकन गर्दा कुनै पनि खतरा नहुने वैज्ञानिकहरूको भनाइ छ र सूर्यग्रहण लागेको समयमा कुनै पनि खतरा उत्पन्न नहुने पनि उनीहरूको दावी छ। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।